नेपालमा 2-3 महिना अघिसम्म नेपालका युवा पुस्ताहरू राजनीतिबाट टाढा बस्न रुचाउँथे, अझ भनौँ न उनीहरूलाई राजनीतिप्रति कुनै चासो नै थिएन। तर जेनजी मुभमेन्टपछि धेरै युवा पुस्तामा राजनीतिप्रति चासो बढेर गएको छ। अझै भनौँ कयौँ युवा पुस्ताहरू अब एक्टिभ पोलिटिक्समा लाग्छु भनेर निस्किनु भएको छ। अब एक्टिभ पोलिटिक्समा इन्भल्भ त हुने, तर कसरी हुने, कहाँबाट स्टार्ट गर्ने, यो कुराहरू चाहिँ थाहा छैन। आज हामी त्यही कुराहरू गर्छौँ। जनरली वर्ल्डको सिनारियो हेर्ने वा ट्रेन्ड हेर्ने भने राजनीति दुई किसिमका मान्छेले गर्छन्। एउटा जसको जेनेरेसन टु जेनेरेसन वा उसको परिवारको कोही व्यक्ति वा उसको नजिकको नेटवर्कको कोही मान्छे एक्टिभ पोलिटिक्समा छ, र अर्को जो अब राजनीतिमा प्रवेश गर्न चाहन्छ, जसको सपना नै अब राजनीति हो। यसमा पहिलो समूहका मान्छेहरूलाई राजनीति गर्न धेरै सजिलो हुन्छ। उनीहरूसँग राजनीतिक चेतना हुन्छ, उनीहरूको घरमा केही न केही सिकिरहेको हुन्छ, उनीहरूसँग नेटवर्क हुन्छ, उनीहरूसँग पहुँच हुन्छ। अनि भोलि पर्सि चुनाव लड्ने समयमा चुनाव लड्नु पर्यो भने चुनाव लड्ने चाँजो पाँजो वा वातावरण पनि त्यही नेटवर्क वा त्यही परिवारले मिलाइदिन्छ। अनि दोस्रो समूह, अझै भनौँ फर्स्ट जेनेरेसन पोलिटिसियन, उनीहरूलाई राजनीति त्यति सजिलो छैन। सबै सङ्घर्षहरू ऊ आफैले गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ राजनीति त गर्ने, तर सुरुवात कसरी गर्ने? ब्याकग्राउन्डै छैन, कोही नेटवर्क एक्टिभ पोलिटिक्समा छैन भने आफू पोलिटिक्समा कसरी इन्टर गर्ने अनि त्यही सिस्टममा गएर कसरी फाइट गर्ने जहाँ सबै कुरा त्यही पहुँचवाला परिवार र पैसाले चलाइरहेको छ। फर्स्ट जेनेरेसन पोलिटिसियनहरू राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला केही कुराहरू चाहिँ माइन्ड मेकअप गरेर वा बुझेर जानुपर्छ। जस्तै पहिलो कुरा, राजनीति केवल इमोसन मात्र होइन, यो त स्ट्राटेजी र डिसिप्लिनको एउटा वार हो। एसेन्समा चाणक्यले भन्नुभएको थियो, जो आफ्नो शक्ति र सीमालाई नबुझी लड्छ ऊ लडाइँ सुरु हुनु अघि नै हार्छ। त्यसैले फर्स्टमा नै हामीले के एक्सेप्ट गर्नुपर्छ भने पोलिटिक्स कहिले इजी हुनेवाला छैन, तर इम्पोसिबल पनि छैन। अनि दोस्रो कुरा चाहिँ इकोनोमिक फ्रिडम बिना पोलिटिक्स पोसिबल छैन। हामी सबैलाई थाहा छ आजको पोलिटिक्स फिलोसफी र वादहरूमा मात्रै चल्दैन, इन्फ्रास्ट्रक्चरल पोलिटिक्स भइसकेको छ। अब पोलिटिक्स गर्दाखेरि मान्छेहरू भेट्नुपर्छ, कसैको समस्याहरू समाधान गर्नको लागि खर्च गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा तपाईँ आफै फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुन्न भने तपाईँले कसरी गर्न सक्नुहुन्छ? मानौ तपाईँ महिनाको 1 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने तपाईँ स्थानीय तहमा राजनीति गर्न सक्नुहुन्छ। तर सबैभन्दा फर्स्टमा चाहिँ के कुरा क्लियर हुनु पर्यो भने तपाईँ आफ्नो इन्कम फिक्स बनाउनुहोस् वा रेगुलर इन्कम आउने ठाउँ बनाउनुहोस्, नत्र राजनीति सुरु गर्नु अघि नै तपाईँ इकोनोमिक क्राइसिसमा फस्नुहुन्छ। अनि एउटा ट्रुथ के हो भने राजनीति गर्ने मान्छेले आफ्नो परिवार चलाउन कहिल्यै पनि अरूको सहयोगमा निर्भर हुनु हुँदैन। पहिले आत्मनिर्भर बन्नुहोस् अनि बल्ल नेता बन्नुहोस्। यदि तपाईँ राजनीति गर्दै हुनुहुन्छ र तपाईँ आफ्नो परिवार चलाउन अरूसँग सहयोग लिँदै हुनुहुन्छ भने उसले त्यो सहयोगको बदलामा तपाईँ कहिले कुनै दिन पावरमा पुगेपछि त्यसको मजाले मिसयुज गर्नेवाला छ। त्यही भएर पहिला फाइनेन्सियल इन्डिपेन्डेन्ट वा फाइनेन्सियल फ्री हुनुहोस्। तेस्रो कुरा, यदि राजनीति गर्ने हो भने you have to make the 5 year plan, full proof printed plan. के गर्ने, 5 वर्ष के गर्ने भनेर मजाले प्लान बनाउनुपर्छ। पोलिटिक्स कुनै सर्ट टर्म प्रोजेक्ट होइन, यो 2 महिना 3 महिना गर्छु, 6 महिना गर्छु, भएन भने छोडिदिन्छु, होइन। राजनीति गर्नको लागि धैर्य एकदम आवश्यक छ। यो लामो, धैर्यपूर्ण र एक कठिन म्याराथन हो। अनि स्ट्राटेजी बिनाको राजनीति पोसिबल छैन। स्ट्राटेजी बिना राजनीतिमा प्रवेश गर्ने मान्छे उसको पहिलो चुनावमै हार्छ। त्यसैले आफ्नो 5 इयर प्लान बनाउनुहोस्। जस्तै पहिलो वर्ष के के गर्ने त? पहिलो वर्ष तपाईँ आफ्नो क्षेत्रको अध्ययन गर्नुहोस्। क्षेत्र भनेको तपाईँ कुन ठाउँबाट लड्ने हो, कुन लेभलको पोलिटिक्स गर्ने हो, अनि त्यो लेभलमा तपाईँले सल्भ आउट गर्नुपर्ने प्रब्लमहरू के के हुन्छ र तपाईँको ठाउँमा के के प्रब्लम छ, त्यो कुराहरू फिगर आउट गर्नुहोस्। दोस्रो वर्षमा तपाईँ आफ्नो इमेज बनाउन स्टार्ट गर्नुहोस् अनि गाउँमा कामहरू गर्न सुरु गर्नुहोस्, बोल्न सिक्नुहोस् अनि पब्लिकसँग फेमिलियर हुन सिक्नुहोस्।
थर्ड इयरमा अब बिस्तारै तपाईँ मिडियामा देखिन सुरु गर्नुहोस्। आफ्नै सोसियल मिडिया वा डिजिटल प्लेटफर्महरू युज गरेर आफ्नो विचारहरू राख्न सुरु गर्नुहोस्। फोर्थ इयरमा you have to make a team. Politics कहिले पनि एक्लै गरिँदैन वा सक्सेस भइँदैन, एक्लै गरे पनि सक्सेस भइँदैन। त्यही भएर टिम बनाउनुहोस् अनि आफ्नो अभियान चलाउनुहोस्। पाँचौँ वर्षमा वा फिफ्थ इयरमा चाहिँ जब तपाईँलाई जनताले नेता माने वा तपाईँ आफैले आफैलाई हो अब म नेता भएँ जस्तो फिल हुन्छ अनि चुनाव लड्ने निर्णय गर्नुहोस्। त्यसपछि यो इमेज बनाउने कुरामा चाहिँ तपाईँले समाजसेवकको इमेज होइन, राजनीतिज्ञको इमेज बनाउनुहोस्। अहिले हामीले हाम्रो सोसाइटीमा धेरै मान्छेहरू देखेका छौँ नि, खाना बाँड्दै हिँडेको, फोटो खिच्दै, भिडियो बनाउँदै हिँडेको, अनि त्यही मान्छेहरू फेरि राजनीतितिर पनि आएको देखिरहेछौँ नि। यसमा के समस्या छ भने जनताले तपाईँलाई समाजसेवक ठान्छ, नेता ठान्दैन। नेता बन्ने हो भने काम समाजसेवाको जस्तो गर्नुहोस्, तर छवि राजनीतिज्ञको बनाउनुहोस्। जनतालाई कन्भिन्स गर्नुहोस् कि म तपाईँका लागि यहाँ छु, तपाईँका कारण यहाँ छु। त्यो भावनाले सम्बन्ध बनाउँछ। पोलिटिक्समा सबैभन्दा ठुलो एसेट भनेको रिलेसन हो, पिआर हो। अर्को कुरा, राजनीति भनेको 24 आवर जब हो। पोलिटिक्स पार्ट टाइम पोसिबलै छैन। यो 24 घन्टा 7 दिन जतिखेर पनि चल्ने रेस्पोन्सिबिलिटी हो। जुन दिन तपाईँ नेता बन्ने बाटो रोज्नुहुन्छ त्यो दिनदेखि तपाईँको प्राइभेट लाइफ लगभग समाप्त हुन्छ। दसैँमा, तिहारमा, विवाहमा तपाईँ परिवारसँग होइन, अब तपाईँ पब्लिकसँग हुनुहुन्छ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने जब तपाईँले 100 जनाको प्रब्लमहरू सल्भ गर्नुहुन्छ, भेट्नुहुन्छ वा उनीहरूलाई हेल्प गर्नुहुन्छ, 90% मान्छेले तपाईँलाई thank you पनि भन्ने छैन, एप्रिसिएट गर्नेवाला पनि छैन। तर यही नै पोलिटिक्स हो, एक्सपेक्टेसन बिनाको काम। फर्स्ट जेनेरेसन पोलिटिसियनहरूलाई मेरो केही सल्लाहहरू वा प्र्याक्टिकल टिप्सहरू। तपाईँहरू पोलिटिक्स स्टार्ट गर्दाखेरि लोकल लेभलबाट सुरु गर्नुहोस्, जस्तै वार्डबाट, नगरपालिकाबाट, युथ क्लबहरूमा आफ्नो नेटवर्क बनाउनुहोस्। अनि नेटवर्क बनाउँदै गर्दा कसै एकजनालाई मेन्टर बनाउनुहोस् जो पोलिटिकल्ली डेकोरेटेड वा एजुकेटेड छ वा नलेज छ। ऊ नेतै हुनुपर्छ भन्ने छैन, तर उसलाई पोलिटिक्सको वा सोसाइटीको नलेज चाहिँ हुनुपर्छ। अनि अर्को कुरा, आफ्नो डिजिटल आइडेन्टिटी बनाउनुहोस्। फेसबुक, टिकटक, युट्युब जस्ता डिजिटल प्लेटफर्महरू युज गरेर अथेन्टिक रहेर तपाईँले आफ्नो आवाज पब्लिकहरूसँग पुर्याउनुहोस्। यदि तपाईँ बोल्न सक्नुहुन्न वा आफ्नो कुराहरू डेलिभर गर्न सक्नुहुन्न भने पब्लिक स्पिकिङ सिक्नुहोस्। कसरी प्रेजेन्ट गर्दा तपाईँको थट्सहरू डेलिभर हुन्छ, जनताले विश्वास गर्छन्, सिक्नुहोस्। र याद गर्नुहोस्, जब तपाईँ कुनै दिन नेता बन्नुहुन्छ, प्रश्नहरू जहाँ जहिले जस्तो पनि सोधिन सक्छन्, त्यस्ता प्रश्नहरूको तपाईँले जहाँ जहिले पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यही भएर डिप्लोमेटिक भएर कसरी प्रश्नहरूको सामना गर्ने, उत्तर दिने, यो कुरा सिक्नुहोस्। र अर्को कुरा, राजनीतिमा रिजल्ट देखिनुपर्छ। साना साना जितहरू हासिल गर्न सिक्नुहोस्। लोकल समस्याहरू सल्भ गर्न प्रयास गर्नुहोस्। अनि if you want to be a leader वा पोलिटिसियन, यदि तपाईँ पोलिटिसियन बन्न चाहनुहुन्छ भने बहाना बनाउन चाहिँ छोडिदिनुहोस्, नो मोर एक्सक्युजेस। अनि पोलिटिसियन वा राजनीतिक वा नेता बन्ने कुरामा सधैँ जनताको नेता बन्ने प्रयास गर्नुहोस्। यही विषयमा चाणक्यले भन्नुभएको थियो, राजा त्यो होइन जसको मुकुट छ, राजा त्यो हो जसलाई जनताले समर्थन गर्छन्। त्यसैले कुनै पार्टीमा लाग्नु वा पार्टीसँग नजिक हुनुभन्दा पहिला पनि जनताको समर्थन जुटाउनुहोस्, जनतालाई रिझाउनुहोस्, जनतासँग कनेक्ट हुनुहोस्। त्यसैले पार्टीभन्दा पहिला जनता बनाउनुहोस्। जब जनता वा पब्लिकले तपाईँमाथि भरोसा गर्न थाल्छन्, पार्टी तपाईँलाई खोज्दै आइपुग्छ। जब तपाईँ पब्लिकको लिडर बन्नुहुन्छ, पार्टीहरूलाई नै तपाईँको आवश्यकता पर्छ, तपाईँलाई पार्टीको होइन। अनि अन्त्यमा राजनीति केवल गट्स वा हिम्मतको मात्रै होइन, स्ट्राटेजी, टाइम र त्यागको सम्मिश्रण हो। यदि तपाईँ 5 वर्ष लगानी गर्न तयार हुनुहुन्छ भने र लगानी गर्न तयार हुनुहुन्छ, प्यासेन्स राख्न सक्नुहुन्छ भने र आफ्नो थटमा, आफ्नो भिजनमा क्लियर हुनुहुन्छ, विश्वास गर्नुहुन्छ भने कुनै पार्टीले पनि तपाईँलाई रोक्न सक्दैन। तपाईँलाई पोलिटिक्समा इन्टर हुनबाट वा तपाईँ सक्सेस हुनलाई कसैले पनि रोक्न सक्दैन। राजनीति तपाईँबाट नै सुरु हुन्छ, तपाईँ नै जनता हो, तपाईँ नै नेता बन्न सक्नुहुन्छ।